सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म 65 जनाको मृत्यु। मोरङ, सर्लाही, धनुषा र सप्तरीमा 5 जना संक्रमितको कोरोना संक्रमणका कारण भएको हो मृत्यु। अहिलेसम्म 21,750 जना कोरोना संक्रमित भएको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 360 जना नयाँ संक्रमित थपिए। हालसम्म 15,389 जना कोरोना भाइरसबाट मुक्त भएको मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा 6,622 जनाको मात्र PCR परीक्षण। कुनै पनि कार्यालयमा सभा गोष्ठी बन्द गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। देशभरिकै साथ लकडाउन गर्ने मनस्थितिमा सरकार नरहेको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाद्वारा जानकारी। जोखिम भएका स्थानमा स्थानीय सरकार तथा जिल्ला स्तरबाट सेवाहरू रोकिने अथवा लकडाउन हुन सक्ने भनाई। त्रसित भएर पूर्ण रूपमा यसअघि जस्तै लकडाउन हुन्छ भन्ने मनस्थिति नबनाउन आग्रह। काठमाडौँ उपत्यका भित्रको बढ्दो संक्रमण जोखिम र सरकारको मुख्य कार्यालयकै ठाउँमा संक्रमणको जोखिम भएको हुनाले केही कदमहरू चाल्न सुरु गरिएको भनाई। जनजीवनमा अप्ठ्यारो परे पनि केही दिनका लागि सार्वजनिक सेवा लिने कुरामा हतार नगर्न पनि मन्त्री खतिवड़ाको आग्रह। सरकारले कोरोना नियन्त्रणका लागि प्रतिकारात्मक र उपचारात्मक विधि अपनाएर काम गरिरहेको भनाई। क्वारेन्टिनहरू खाली हुँदै जाने र आइसोलेसनका बेडहरू बढ्दै जाने स्थिति भएकाले सोही अनुसारको काम भइरहेको जानकारी। आवश्यकता अनुसार कतिपय ठाउँमा आईसीयू कक्षको थप विस्तार गर्दै जाने रणनीतिमा सरकार रहेको भनाई। लकडाउन गरिरहँदा स्वास्थ्य सम्बन्धी अन्य कारणले मृत्यु नहोस् र अन्य आर्थिक समस्या समेत नआओस् भन्ने विषयमा सरकार सजग रहेको स्पष्ट। समस्या बढ्दै जाँदा कतिपय अवस्थामा अलि कठोर र कतिपय अवस्थामा खुकुलो हुनुपर्ने गरी व्यवस्थापन गरिने। विदेशमा अलपत्र परेका व्यक्तिलाई मात्रै उद्धार गर्ने गरी हवाई उडानको व्यवस्था गरिने सरकारको तयारी। बिहिबारदेखि काठमाडौँ उपत्यका लगायत जोखिम बढी भएका स्थानमा सवारी साधन सञ्चालनका लागि जोरबिजोर प्रणाली लागू। कोभिड-19बाट 200 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लामा अत्यावश्यक सेवा बाहेकका सवारी साधन सञ्चालनमा जोरबिजोर प्रणाली लागू। काठमाडौँ उपत्यकामा बिहिबार जोर नम्बरका सवारी साधन मात्रै सञ्चालनमा। जोरबिजोर प्रणालीलाई कार्यान्वयन गराउन बिहानैदेखि काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा ट्राफिक प्रहरीद्वारा चेक जाँचमा कडाई। होटल रेस्टुरेन्टमा हुने सामूहिक भोज, पार्टी, सेमिनार वा अन्य सामूहिक भेला गर्न समेत निषेध। हाल कायम क्रियाशील सदस्यता 100% बढाउने नेपाली कंग्रेसको निर्णय। बिहिबार बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले हाल कायम क्रियाशील सदस्यतामा 100% बढाउने गरेको हो निर्णय। यसअघि पार्टीमा हाल कायम सदस्यताको 50% नयाँ क्रियाशील सदस्यता दिने निर्णय कंग्रेसद्वारा जानकारी। हाल कायम संख्याको 100% नयाँ क्रियाशील सदस्यता वितरण गरे कंग्रेसका क्रियाशील सदस्यको संख्या करिब 10 लाख पुग्ने। विधान विपरीत गरिएका भनिएका विभाग गठनका विषयमा भने दुई पक्षबीच सहमति हुन सकेन। संघीय संसदका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेमा कोरोना संक्रमणको पुष्टि। सांसदको सार्वजनिक लेखा समितिका सदस्य प्रदीप यादव सहितको संसदीय अनुगमन उपसमितिको टोली 2 साता अघि गएका थिए सुदूरपश्चिमसम्म। भ्रमण पूरा गरी काठमाडौँ फर्किए लगत्तै PCR test गर्दा पाण्डेमा देखिएको हो कोरोना पोजिटिभ। प्रवक्ता पाण्डे हाल होम क्वारेन्टिनमा बस्दै आउनु भएको जानकारी। प्रवक्ता पाण्डेसँगै भ्रमणमा जानुभएका अन्य सदस्यहरूको भने जानकारी हुन बाँकी। पछिल्लो समय महोत्तरीमा कोरोना संक्रमणको जोखिम बढ्दो। महोत्तरीमा मात्रै अहिलेसम्म 901 जना संक्रमित भेटिएका छन् भने एकजनाको भएको छ मृत्यु। विपदको समयमा पनि जनताका लागि आएको रकमको समेत दुरुपयोग गरी अनियमितता भइरहेको संक्रमितहरूको भनाई। बर्दिवास नगरपालिकाले सञ्चालन गरेको आइसोलेसनको अवस्था दयनीय। आधारभूत आवश्यकताका सामग्री समेत नपाएको आइसोलेसनमा बसेका संक्रमितहरूको भनाई। आइसोलेसनमा रहेकाहरू भुइँमै ओछ्यान लगाएर बस्न बाध्य। सरकारले आइसोलेसनमा बस्नेहरूलाई खाना, खाजा लगायत पोषिलो खाना दिने बताइरहे पनि सुविधा पाउन भने नसकेको संक्रमितहरूको गुनासो। कोरोना संक्रमण समुदाय स्तरमा बढ्न थालेपछि जनस्तरबाटै लकडाउन गर्नुपर्ने आवाज उठिरहेका बेला सार्वजनिक स्थानमा मानिसको चहल पहल बढ्दो। मानिसहरू कोरोनाको त्रासभन्दा पनि पेटका लागि जोखिम मोल्न बाध्य। रूपन्देही स्थित बुटवल थोक बजार केन्द्रमा आउनेहरूले स्वास्थ्यका कुनै पनि मापदण्ड पालना गरेनन्। हाट बजारको सपिङ कम्प्लेक्समा व्यवसाय गर्ने दुई भारतीय व्यापारीमा कोरोना देखिएपछि हाट बजार बन्द। ठूला ठूला सपिङ मल र कृषि थोक बजार, किराना पसलमा भीडभाड हुँदा उपमहानगरपालिकाले नियन्त्रणमा चासो नदेखाएको व्यवसायीहरूको भनाई। थोक बजार बन्द नगरी हाट बजार मात्रै बन्द गरेर कोरोना नियन्त्रण नहुनेमा व्यवसायीहरूको जोड। लकडाउन खोलेसँगै मानिसहरूको चहलपहल बढ्न थालेपछि भोजपुरमा मास्क लगाउन अनिवार्य। सदरमुकाम तथा आसपासका बजार क्षेत्रमा कडाइका साथ मास्क लगाउन अनिवार्य गरिए पनि अटेर गरेर नलगाएको पाएपछि प्रशासनद्वारा बजार क्षेत्रमा छड्के अनुगमन। बाटोमा हिँड्ने सर्वसाधारण सवारी चालक, व्यापारी तथा मास्क नलगाई हिँड्ने जो कोहीलाई 100 रुपियाँ जरिवाना गरी मास्क दिइएको प्रशासनको भनाई। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनिवार्य पालना गर्न पनि सचेत। रामेछापको खाडादेवी गाउँपालिकामा मलमा कालोबजारी, 950 पर्ने मलको बोरालाई 2600मा बेचिँदै। स्थानीय व्यवसायीले गाउँपालिकासँग सिफारिस लिएर नै बोराको 2600 रुपियाँमा मल बिक्री गरेपछि किसानहरू चर्को मूल्य तिर्न बाध्य। निश्चित मापदण्ड बनाएर सबै व्यवसायीलाई मल बिक्री गर्न दिए मात्रै कृषकले सहज मूल्यमा मल पाउने उद्योग वाणिज्य संघको भनाई। मलमा कालोबजारी भइरहँदा पनि स्थानीय सरकार भने मौन बसेको कृषकहरूको गुनासो। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक हुन अझै केही दिन लाग्ने। कोरोना भाइरसका कारण नतिजा प्रकाशन गर्न केही दिन लाग्ने राष्ट्रिय परीक्षा बोर्डद्वारा जानकारी। विद्यार्थीहरूको नाम, थर, प्राप्ताङ्क लगायतका काम रुजु भइरहेको समेत बोर्डको भनाई। काठमाडौँमा कोभिड-19 संक्रमितको संख्या बढ्दै गएपछि नतिजा प्रकाशनमा ढिलाइ भएको बोर्डको प्रतिक्रिया। गत 6 चैतका लागि निर्धारित एसईई कोरोनाकै कारण अन्तिम समयमा भएको थियो स्थगित। नवलपुरमा पानीसँगै आएको हावाहुरीले केरा खेतीमा क्षति। कावासोती क्षेत्रमा 30 बिघाभन्दा बढी क्षेत्रफलमा लगाइएको केरा खेतीमा क्षति पुगेको नगरपालिकाद्वारा जानकारी। कावासोतीको वडा नम्बर 2, 3 र 16मा गरी रु 70 लाखभन्दा बढीको क्षति भएको अनुमान। बिहिबार छापावाला सुन प्रति तोला 1,02,500 रुपियाँमा किनबेच भएर नेपाली बजारमा नयाँ रेकर्ड कायम। बुधबारको तुलनामा सुनको मूल्य तोलामा 1,100 रुपियाँले वृद्धि। यसअघि बुधबार बजारमा छापावाला सुन प्रति तोला 1,01,400 रुपियाँमा भएको थियो कारोबार। तोलाको 1 लाख माथि मूल्य पुगेपछि नेपाली सुन बजारको कारोबार ठप्प प्राय। नेपालीको क्रय शक्तिभन्दा माथि मूल्य पुगेपछि अहिले सुनको बिक्री गर्ने संख्यामा वृद्धि। पछिल्लो समय कोरोनाका कारण आर्थिक रूपमा सबल राष्ट्रहरूमा समेत आर्थिक मन्दी छाउँदा सुरक्षित लगानीको साधन सुनतर्फ लगानीकर्ताहरू आकर्षित। 110 पर्ने डलर अहिले 120 रुपैयाँ हाराहारीमा कारोबार। ब्याङ्कहरूको ब्याजदर घट्दा पनि अन्तर्राष्ट्रिय रूपमै सुनतर्फ लगानीकर्ताले लगानी बढाउँदै। नेपाल राष्ट्र ब्याङ्कको अनुसन्धान विभागद्वारा कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी सर्वेक्षण प्रतिवेदन सार्वजनिक। लकडाउनपछि 61% उद्योग व्यवसायहरू पूर्ण रूपमा बन्द भएको राष्ट्र ब्याङ्कको निष्कर्ष। 4% पूर्ण रूपमा सञ्चालनमा रहेको, 35% उद्योग व्यवसाय आंशिक रूपमा सञ्चालनमा रहेको राष्ट्र ब्याङ्कद्वारा जानकारी। शिक्षा, होटेल तथा रेस्टुरेन्ट, रियल स्टेट, भाडा तथा व्यावसायिक क्रियाकलापहरू र यातायात तथा भण्डारण क्षेत्रमा अधिक असर परेको तथ्याङ्क। लकडाउन अवधिमा ठूला र मझौला उद्योग व्यवसायको तुलनामा घरेलु उद्योग, लघु उद्यम, साना खुद्रा व्यापार र उद्योग व्यवसायहरू बढी प्रभावित। 22.5% कामदार कर्मचारीको रोजगारी गुमेको प्रतिवेदनमा उल्लेख। कटौती भएका मध्ये अस्थायी र करारका कामदार 2/3 भन्दा धेरै। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्सेमा गिरावट। बिहिबार नेप्से 1.29 अङ्कले घटेर 1381.37 अङ्कमा कायम। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.63 अङ्कले घट्यो। बजारमा होटेल्स, विकास bank, finance, non life insurance, उत्पादन, लाइफ इन्सुरेन्स कम्पनीका परिसूचकमा भने सुधार। 186 कम्पनीका 23,41,746 किता सेयर 20,605 पटक खरिद बिक्री हुँदा 92 करोड रुपैयाँ बराबरको कारोबार।
भारतको गुजरात स्थित एक कोरोना विशेष अस्पतालमा आगलागी हुँदा 8 जनाको मृत्यु। आगलागीबाट अस्पतालमा उपचारत 8 जना बिरामीको मृत्यु भएको अधिकारीहरूद्वारा पुष्टि। मृत्यु हुने मध्ये 3 जना महिला रहेको भारतीय सञ्चार माध्यममा उल्लेख। विद्युत सर्टका कारण भएको आगलागी एक घण्टाभित्रै नियन्त्रणमा लिइएको भए पनि भागदौडका कारण मृत्यु भएको स्थानीय अधिकारीहरूको भनाई। आगलागीपछि अस्पतालमा रहेका 40 जना संक्रमितहरूलाई नजिकैको अर्को अस्पतालमा सारियो। जापानको हिरोशिमामा भएको परमाणु बम आक्रमणको 75 वर्ष पूरा। हिरोशिमामा परमाणु बम आक्रमण भएको 75 वर्ष पूरा भएको अवसरमा जापानभर 1 मिनेट मौन धारण। हिरोशिमामा स्थानीय समयअनुसार 8:15 जाँदा बजाइएको थियो घन्टी। हिरोशिमाको सम्झनाले सबैलाई निशस्त्रीकरणका लागि काम गर्न प्रेरित गरेको जापानका प्रधानमन्त्री शिन्जो आबेको भनाई। हिरोशिमामा भएको बम आक्रमणमा 70,000 मानिसको भएको थियो मृत्यु। काठमाडौँका युनिस गौतम र विभागीय टोली त्रिभुवन आर्मीकी रिना धिमाल आईटीएफ तेक्वान्दोका उत्कृष्ट खेलाडी घोषित। नेपाल आईटीएफ तेक्वान्दोको 23औं वार्षिक उत्सवका अवसरमा महासंघद्वारा वर्ष 2019 का उत्कृष्ट पुरुष खेलाडीको रूपमा युनिस र रिनालाई गरेको हो घोषणा। युनिस काभ्रे जुनियर राष्ट्रिय आईटीएफ च्याम्पियनसिपका उत्कृष्ट खेलाडी हुन् भने रिनाले जितेकी छिन् 19औं राष्ट्रिय आईटीएफ च्याम्पियनसिपमा 3 स्वर्ण पदक। उत्कृष्ट प्रशिक्षक काभ्रेका राजमन्दिर श्रेष्ठ घोषित। 2 वर्षअघि बाँकेको नेपालगञ्जमा राष्ट्रिय खेलकुदका लागि निर्माण भएका भौतिक संरचनाहरू अस्तव्यस्त। संरक्षण हुँदा 8औं राष्ट्रिय खेलकुदका लागि निर्माण गरिएका संरचनाहरू उपयोगविहीन। संरचनाहरूको रेखदेखका लागि सरकारवालाद्वारा स्थानीय सरकारलाई आग्रह। भौतिक संरचनाहरू रेखदेखका लागि जनशक्ति अभाव र रकमका कारण समस्या रहेको मध्यपश्चिम खेलकुद विकास समितिको भनाई। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।